नमस्कार, मेरो प्राइम टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सबैलाई स्वागत छ। म सन्त कुमार चौधरी। खास गरी हामीले अनलाइन टेलिभिजन मार्फत चितवन र चितवनसँग जोडिएका अर्थात् चितवन आसपासका जिल्लासँग जोडिएका विभिन्न अनुहारहरू, विभिन्न पात्रहरू, विविध विषयमा चर्चा परिचर्चा गर्दै आएका छौँ। खास गरी हामीले पछिल्लो पटक थारू भाषाका गीत सङ्गीतलाई अलि बढी प्राथमिकतामा राखेका छौँ। विभिन्न स्थानमा पुगेरै कहिलेकाहीँ हामीले स्थलगत रिपोर्टिङ गर्ने गरेका छौँ भने कहिलेकाहीँ गीत सङ्गीतसँग जोडिएका पात्रहरूसँग पनि चर्चा परिचर्चा गर्दै आएका छौँ। दर्शकहरू, यही माघ 1 गतेका दिन एउटा नयाँ अनुहारका साथ एउटा फरक थारू गीत सार्वजनिक हुँदैछ। चितवनकै भूमिमा जन्मिएर चितवनकै चाहिँ गीत सङ्गीतलाई मुख्य मेरुदण्ड बनाएर आफ्नो गायन यात्रा सुरु गरेका एकजना गायकले पछिल्लो पटक आफू स्थापित सँगसँगै थारू भाषाका गीत सङ्गीतलाई पनि स्थापित बनाउन सफल गायक मनोज महतोको ओइ पगली बोलको गीत यही माघ 1 गते सार्वजनिक हुँदैछ र यो गीतमा चितवनकी एकजना सुन्दरीले डेब्यू गर्दैछिन्। आज यिनै गीतसँग जोडिएको विविध विषयमा कुराकानी गर्नका लागि आज हामी हाम्रो स्टुडियोमा गायक मनोज महतो र मनोज महतोकै गीतमा डेब्यू गर्न सफल एकजना चितवनकी चेली सुषमा चौधरीसँग आज हामी अन्तर्क्रियात्मक छलफल गर्दैछौँ। आउनुहोस्, सबैभन्दा उहाँहरूलाई सुरुमा स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ दुवैजनालाई?
एकदम ठिक। अलिअलि चिसो लागिरहेको छ त्यति नै।
सबभन्दा पहिला म मनोजतर्फ लागेँ। यो ओइ पगलीको बारेमा अलिकति बताइदिनुहोस्, तयारी कहाँ पुगेको छ?
ओइ पगलीको तयारी चाहिँ अन्तिम चरणमा, अब एडिटिङ लगभग वान लाइन सकिसकेको छ। फाइनल टच हेर्न हाम्रो डाइरेक्टर हिरा सरले हेर्दै हुनुहुन्छ। पोस्टर आज मात्रै, अघि मात्रै हामी जस 2:30 एराउन्डिङमा हामीले पोस्टर फर्स्ट लुक आउट गरेको छौँ। त्यति।
यो चाहिँ अलिकति गीतको छायाङ्कनको बारेमा अलिकति कहाँ कहाँ छायाङ्कन भएको छ गीत?
ए, यो गीत चाहिँ हाम्रो चितवनको रमणीय स्थल अनि फन पार्क गएर अनि चितवनकै विकट ठाउँ शक्तिखोर जहाँ उपरतानगढी छ, हामीले बेला बेलामा केटाहरू जाने गर्ने गर्दछ त्यहाँ। मैले पनि त्यो सुनेर लोकेसन राम्रो छ भनेर सुनेर गएँ। अनि हिरा सरसँग ठोकिँदाखेरि हिरा सरले पनि भन्नुभयो उपरतानगढी पुग्यो, जस 1.5देखि 2 घन्टाको यात्रा गरियो। माथि डाँडामा पुगेर तल हेर्दा त जिउै सिरिङ्गै हुन्छ नि, यस्तो चिसो छ त्यहाँ, नेटवर्किङ पनि छैन होइन। उपरतानगढी अनि त्यसपछि गएर बुटोलदेखि पाल्पाको बाटोको जुन वाटरफल्स झरनामा छ त्यहाँ छ, अनि चितवनकै विभिन्न रमणीय स्थल अनि डिज्नी पार्क, यसै 3वटा 4वटा लोकेसनमा हामी काम गरेको छ सर।
अब यसअघि पनि तपाईँले चाहिँ धेरै गीतहरू सार्वजनिक गरिसक्नु भएको छ। आवाज मात्रै नभइकन त्यसको चाहिँ दृश्यहरू नै, म्युजिक भिडियोहरू नै दर्शकहरूले हेरिसकेका छन्। योबाट चाहिँ अलिकति आशा गरेको चाहिँ अलिकति कस्तो खालको चाहिँ आश गर्नुभएको छ?
अब हुन त हरेक बुवा आमालाई आफ्नो सन्तान सबै प्यारो हुन्छ, चाहे लुलो होस् चाहे लङ्गडो होस्। र मैले छोटकरीमा भन्नुपर्दाखेरि हरेक गीत मेरो न्यू रिलिज हुने बेलामा वान अफ the बेस्टै लाग्छ। र अहिलेसम्मको इतिहासमै मैले जुन जति पनि थारू सृजनाहरू गरेँ, श्रोताहरूले रुचाइदिनु भयो, दर्शकहरूले मन पराइदिनुहुन्छ भएको थियो र त्यो गीतभन्दा पनि बिल्कुलै फरक यो टोटल के अरे निस्वार्थ लभ सङ हो, जो जीवनयापन गर्नका लागि एकदम ती चिजहरू चाहिन्छ। त्यस्तो त्यस्तो शब्दहरूलाई मैले यसपालि यो गीतमा राखेको छु भने तसर्थ म भन्न चाहन्छु मेरो जीवनकै one of the best Tharu song हो यो। One of the best Tharu song, जसले गर्दाखेरि मैले यो गीतबाट चाहिँ पहिलो गीतहरू, पहिलाको गीतहरूभन्दा जति मैले माया पाएको थिएँ त्योभन्दा डबल माया पाउँछु भन्ने ठुलो होप गरेको छु र त्यसलाई मैले हार्डवर्क पनि हामीले गरेको पनि छौँ। नयाँ त्यो गीतको लागि नयाँ अनुहार चाहिरहेको थियो। खोज्दा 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 नयाँ अनुहार भेटाउनमा साथ दिने भाइलाई म स्मरण गर्न चाहन्छु, सूर्य चौधरी। उहाँले फरवर्ड गर्नुभयो, त्यसपछि कुरा गर्दै गएँ। त्यहीमा एन्सर म गर्न त गर्छु भनेर सुषमा बहिनीले भन्यो, तर घरमा अफ ट्र्याक छ भन्ने कुरा भइसकेपछि म घरमा पनि गएँ। घरमा मम्मी र दिदीले गर्न दिने मनसाय थिएन। अनि त्यसपछि मैले दाइलाई, उहाँको बहिनीको बुवालाई नम्बर पत्ता लगाएँ, पत्ता लगाएर कुरा गरेँ। अनि उहाँ पनि कलाप्रेमी हुनुहुँदो रहेछ।
जोस भन्छ नि वंशाणुगत बुवाको जुन एउटा कलाकारिता रङ्ग चाहिँ बहिनीकोमा वंशाणुगत सरेको रहेछ होइन। त्यो संजोग मिलेर बुवा एग्री हुनुभयो। अनि त्यसपछि मैले गीत पठाइदिएँ, गीत सुनाइदिएँ, उहाँ एकदम ह्याप्पी हुनुभयो। त्यसपछि पर्मिसन दिनुभयो, घरको मान्छेलाई नि कन्सल्ट गरेर कम्प्रोमाइजमा ल्याउनु भयो। बल्ल यो कुराहरू चाहिँ अगाडि बढेको हो।
एकैछिनपछि तपाईँसँग म सुषमातिर। के छ सुषमाको हालखबर?
ठिकै छ।
अलिकति चाहिँ खुलेरै आजको अन्तर्वार्ता अलिकति खुलेरै चाहिँ गफ गरौँ भन्ने मेरो मानसिकता पनि हो, सोचाइ पनि हो। सम्भवतः पहिलो अन्तर्वार्ता होला होइन यो? अनि म्युजिक भिडियोमा चाहिँ खेल्नुभयो होइन?
हजुर।
कस्तो हुँदो रहेछ खास चाहिँ हामीले अब टेलिभिजनमा सर हेर्छौँ होइन, युट्युबहरूमा हेर्छौँ, अनि म्युजिक भिडियोहरू सर हेर्छौँ, फिल्महरू हेर्छौँ। हेर्दा र आफै चाहिँ त्यसमा चाहिँ उत्रिँदाखेरि चाहिँ काम गर्दा चाहिँ कतिको फरक पाउनुभयो?
फरक त धेरै लाग्यो अलि, भन्नाले अरूले गर्दा अलि सजिलो टाइप लाग्यो, आफूले गर्दा चाहिँ गाह्रो हुँदो रहेछ भन्ने बुझेँ।
भनेपछि म्युजिक भिडियो खेल्न पनि गाह्रै हुँदो रहेछ होइन? खास चाहिँ गाह्रो चाहिँ कहाँ हुँदो रहेछ, कस्तो चाहिँ परिवेशमा चाहिँ अप्ठ्यारो लाग्यो तपाईँलाई चाहिँ?
भन्नाले सुटिङ गर्दा धेरै चिसो हुने के, मतलब कपडा सब लाउन नमिल्ने, अनि यस्तै अब चिसो मौसममा।
मौसमले गर्दाखेरि अलिक समस्या भयो, अरू त समस्या भएन नि होइन? यो चाहिँ सुटिङ गर्दाखेरि ट्याग खाने हुन्छ नि होइन, कति खानुभयो ट्याग?
त्यो त डाइरेक्टर साहबलाई सोध्नुपर्छ होइन।
जो चाहिँ अप्ठ्यारो चाहिँ अलिकति गाह्रो त हुँदो रहेछ नि होइन? अनि तपाईँलाई चाहिँ यो क्षेत्रमा मनोजको गीतमा गाउनका लागि चाहिँ के अरे गाउनलाई भन्छु, त्यो गीतमा चाहिँ खेल्नका लागि चाहिँ कसरी उहाँसँग ठोकिनु भयो तपाईँ?
उहाँले मलाई कल गरेर सोध्नु भएको थियो, अनि मैले भनिदिएको थिएँ हाम्रो घरमा अलिक प्रब्लम छ, अनि उहाँहरू तिनजना हाम्रो घरमा आउनुभयो।
तिनजना आउनुभयो होइन,
हिरा सर अनि
हाम्रो वीरजी जानुपर्छ होइन,
चर्चित मोडल वीरजी अनि उहाँ मनोज दाई आएर सम्झाउनु भयो घरमा, अनि जे होस् मान्नुभयो सबैजना, अनि बल्ल म आएको।
ए अनि तपाईँ चाहिँ आइसकेपछि होइन, अनि अब खेल्दाखेरि अघि नै भन्नुभयो एकदम अप्ठ्यारो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ होइन? अनि के आश गर्नु भएको छ तपाईँले यो गीतबाट चाहिँ?
आस भन्नाले यो मेरो पहिलो पटक हो। अब भन्नाले जे होस् आफ्नो तर्फबाट गरेछु।
प्रयास राम्रै गर्नुभएको छ होइन? यसले चाहिँ तपाईँ भोलि सुषमालाई चितवनको भूमिबाट चाहिँ भोलि चाहिँ अरू म्युजिक भिडियोहरूमा पनि त आउनलाई सम्भव त यो म्युजिक भिडियोले साथ देला नि होइन? आश गर्न सकिन्छ होइन?
हजुर।
म फेरि यतातर्फ लाग्यो। अब सुषमाले पनि भन्यो परिवारमा अलिकता चाहिँ समस्याका बिच पनि बुवा र पछि चाहिँ परिवारको सपोर्टले चाहिँ अहिले यो क्षेत्रमा चाहिँ डेब्यु गरेकी छिन् होइन? सुषमाको काम पहिलोपटक चाहिँ सुषमालाई अलिकता आफ्नो चाहिँ गीतमा लिँदै गर्दाखेरि अलिकता सोच्नुपर्ने स्थिति आएन?
मैले त सोचेरै लिएको हो सुषमालाई, किनकि सकेसम्म म थारू कलाकारहरू नै सकेसम्म धेरै नै आओस् भन्ने म चाहन्छु सबभन्दा पहिलो त थारू इन्डस्ट्रीमा। त्यही भएर म 1-2 वर्ष ब्याक भएर नि बसेको थिएँ। अब जे होस् त्यो ब्याकले गर्दाखेरि मलाई असर त गर्यो। यो बहिनीलाई चाहिँ मैले टिकटकमा नै देखेको थिएँ, मलाई सूर्य भाइले नै पठाएको थियो। अनि मलाई हो यस्तै मलाई फर्स्ट लुक नै न्यू अनुहार चाहिएको थियो र न्यू अनुहार कसले गर्ने त, कसले गर्न सक्छ त भनेर म एकदम दोसाँधमा थिएँ। मिस्टर एन्ड मिसेस थारूमा पार्टिसिपेन्ट हुने जति पनि कन्टेस्टेन्ट छ फिमेल आर्टिस्टहरू, उहाँहरूसँग पनि मैले कन्सल्ट गरेको थिएँ, जस्तो प्रियङ्का चौधरी अनि के नाम रे उहाँको एउटा सिर्जना चौधरी जुन पूर्वतिरको हुनुहुन्छ, उहाँले अलरेडी मेरो गीतमा खेल्नु भएको थियो, पूर्वतिरको गीत रामलाल सरहरूकोमा। कुरा गर्दाखेरि जे होस् काम गर्न पाएको छैन, कामको डिमान्ड पहिला के उहाँहरूको चाहिँ होइन, अब भएन यसरी हुँदैन, फर्स्ट लुक लिएर आउँछु म, डेब्यू गराउँछु गराउँछु र नयाँ अनुहार लिएर आउँछु भनेर जुन सिलेक्सन गर्ने क्रममा चाहिँ मैले सुषमा बहिनीलाई नै एकदम भित्री आत्माबाटै सिलेक्सन गरेको थिएँ। त्यो बेला त्योभन्दा अगाडि चिनजान थिएन हाम्रो। उसको अनुहारमा एउटा इनोसेन्ट फेस अनि जुन एउटा हरकतहरू अनि फेसियल एक्सप्रेसन मेरो गीतलाई एकदम 100% 200% सुट थियो। त्यसले गर्दाखेरि घरमा अफ ट्र्याक त उसको घरमा नै थियो, त्यो अफ ट्र्याकलाई म जसरी पनि पोजिटिभ भाइब्स गर्न सक्छु भन्ने मलाई फुल कन्फिडेन्स थियो। त्यस अर्थमा मैले चाहिँ डाइरेक्टर साहबसँग कन्सल्ट गरेँ। वीरजी 2-3 दिन अगाडि नै बोलाएर उहाँसँग म वीरजी म भएर कन्सल्ट गरिरहने बेलामा म मोडलकै फेभरमा मात्रै मेरो दिमाग तातिरहेको थियो, खोजिरहेको थिएन। यता खेल्न रहर छ अरे बहिनीलाई, घरमा अफ ट्र्याक छ हेर्नुहोस् है। अब हुन पनि हो, थारू समाजमा अलिकति कन्जर्भेटिभ सोच हुन्छ, अब हुर्केको बढेको छोरी ससुराल आउनुपर्छ हेन तेन। ए बाबा, रियल लाइफ र रियल लाइफमा फरक छ नि। यो कुरा चाहिँ हामी थारू समुदायका मान्छेलाई झट्टै सम्झाउन एकदम गाह्रो छ क्या। तसर्थ चाहिँ गाह्रो त भयो। अनि गयौँ, कन्सल्ट गऱ्यौँ, एकछिन लगभग घरमा कहाँमा हतै जे भनेर भन्नुभएको थियो भाउजूले। जस भाउजूलाई निकै राम्रोसँग कन्भिन्स गरियो। अनि त्यसपछि दाइसँग उहाँको बुवासँग कन्भिन्स गर्ने क्रममा गीत गाएरै सुनाउनु पर्ने भयो। गीत गाएर सुनाइदिँदाखेरि उहाँ एकदम ह्याप्पी हुनुभयो कि के भन्नुभयो भन्दाखेरि, अरे भाइ, थारूबाट बोल्न चाहन्छु म, अरे भाइ थारूको अब मान्छे सब देख्दैन, कै जोकर कथी काले कथी हँसो कथी काले कथी कर्छौ मान्छे सब सकबी जाउँ करे लो, म एकचोटि बेटीको पुछबसु, म छोरीलाई सोध्छु, अनि छोरीले ल म गर्न सक्छु बाबा भन्यो भने चाहिँ मैले ओके गरिदिएँ भनेर। अनि कस्तो गीत छ भनेर सोध्नु, मैले थोरै गाएर पनि सुनाएँ। अनि उहाँ एकदम खुसी हुनुभयो। पहिला अब ल ठिक छ, तिमी पनि थारू जगतको गीत सङ्गीतमा एकदम नाम चलेको हुँदै नेपालीमा पनि गइरहेको छौ, तिम्रो सिर्जनाहरू मैले हेर्छु सुन्छु, म पनि एज ए फ्यान, म तिम्रो पनि फ्यान हो। तिमीले जुन एउटा मौका दिएको छौ मेरो छोरीलाई, म यसलाई नकार्न सक्दिनँ। यस्तो गुड अपर्च्युनिटी मैले आगामी दिनमा पाउँछु या पाउँदिनँ, मेरो छोरीले पाउँछ या पाउँदैन, छोरीलाई त्यही पनि सोध्छु भनेर भनिरहँदाखेरि सोध्नु भएछ। सोद्धाखेरि चाहिँ सुषमा बहिनीले चाहिँ हुन्छ म खेल्छु, म राम्रो गर्छु बाबा भनेर भनिदिनु भएको रहेछ। त्यही भने हो बहिनी, त्यही भनिदिनु भएको रहेछ। अनि फेरि दाइसँग इमोमा कुरा भयो। इमोमा कुरा हुँदाखेरि ल छोरीले गर्छु, राम्रो गर्न सक्छु, यही सेक्टरमा म अगाडि बढ्न सक्छु बाबा भनेर भनिरहँदा अनि बुवाको मन कसको पलाउँदैन र, ठिक छ छोराछोरीको इच्छा त मार्नु हुँदैन। हुन त मलाई पनि बाबाले इन्जिनियर बनाउँछु भन्नुभएको थियो नि, के गर्नु, रगतमै छैन इन्जिनियर बन्न। म्युजिक छ, के अरे पढ्न छोडेर डान्स गर्थेँ, डान्स गर्दा बिरामी भएँ। त्यसपछि डान्स गर्दा गर्दै अब गरिस् भने फेरि रूढिवादीको चलन थियो पहिला, मेरो हजुरबाउ झाँक्री हुनुहुन्थ्यो। अनि ल त अब नाचिस् भने चाहिँ त धेरै धेरै वर्ष बाँच्दैनस् भन्ने टाइपको, बिरामी पनि साँच्चै बिरामी पनि भएको थिएँ म, 6 महिना थला परेको थिएँ। त्यसपछि अब रगतमै म्युजिक भइसकेपछि अब होइन डान्स गर्न नपाएपछि म सङ्गीततिर लाग्छु भनेर अनि टाढीमा बेसिक कोर्स लिन थालेँ। त्यसपछि यस्तै यस्तै।
अनि जस्तो सुषमाको काम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
सुषमा बहिनीको काम जुन मैले टिकटकमाबाट देखेको थिएँ त्यो काम फर्स्ट डेमा चाहिँ ऊ अलिकति नर्भस फिल भइरहेको थियो। अनि वीरले पनि सपोर्ट गरिरहेको थियो, बहिनी यसो गर उसो गर। अनि हाम्रो अहिले चर्चित डाइरेक्टर हिराजीले पनि सुषमा अलि यसो गर न उसो गर, अलिकति नर्भस फिल भइरहेको देख्दाखेरि हामी उसलाई प्रोत्साहन गर्ने र फ्यामिलियर बनाउनका लागि सुटिङ भने यस्तै हो भन्नका लागि हामी धेरै टेक लिएनौँ त्यो दिन चाहिँ। जस उसलाई हामीसँग खुल्नका लागि उसँग हामी बढी झ्याम्मिदियौँ त्यो दिन होइन। त्यो दिन चाहिँ डर मानी डर मानी जस second take third take fourth take हुने बित्तिकै ऊ खुल्न थाल्यो। उसको काम जे होस् मैले सोचेको भन्दा राम्रो गरेको छ, अझै राम्रो गर्न सक्छ, किन फर्स्ट टाइम भएर सायद सबै चिज ननिक्लेको हुनसक्छ र आगामी दिनमा योभन्दा बेटर गर्न सक्छ जस्तो लाग्छ मलाई सुषमाले।
अलिकति यो चाहिँ गीतको अलिकति अन्तराहरू सुनाइदिनुहोस्।
यस्तै छ न। ओए पगली तुई सुनही ना, कथी पगला तुई कहिना। ओए पगली तुई सुनही ना, कथी पगला तुई कहिना, कथी कहूँ आजु कालु दिनवा फीका लगसी है, मनवा का चैन भुलेसी है, रात यादमा कटसी है। ओए पगली तुई सुनही ना। यस्तै यस्तै छ बाबा।
जस्तो गीतका शब्दहरू जति चाहिँ राम्रा छन्, अब तपाईँको आवाजले झन् यो गीतलाई अझ बढी न्याय गरेको छ। मैले प्रायः गरी तपाईँको स्वरलाई धेरैजना प्रशंसकहरूले प्रशंसा गरेको पनि सुनेको छु। अहिले पछिल्लो पटक चाहिँ मनोज महतोको गीत सङ्गीतहरू प्रायः गति गीतहरू चाहिँ म्युजिक भिडियोहरू चाहिँ काठमाडौँबाटै ल्याएर टिमहरू चाहिँ बनाउने गरेको, अब उस्तै अब नाम चलेकै कलाकारहरू राखेर चाहिँ बनाउने गरेको चाहिँ पछिल्ला कामहरूले देखाउँछ। तर यो पटक चाहिँ चितवनकै सबै होइन कलाकारहरू पनि चितवनै, अब डाइरेक्टर अब चाहिँ स्वयं निर्देशक हिरा चितवनकै, यो चितवनकै टिमलाई लिएर चाहिँ काम गर्दाखेरिको अलिकति गाह्रो साह्रो, अलिकति चाहिँ कतै चित्त नबुझेको त्यस्तो चाहिँ केही अनुभव छ?
मनकै कुरा यो प्रश्न सोधिदिनु भएको भए हुन्थ्यो जस्तो मलाई फिल भइरहेको थियो। सोधिदिनु भयो, हृदयदेखि धन्यवाद तपाईँलाई। जुन यो काठमाडौँको युनिटबाट काम गर्ने क्रममा साँच्चै भन्नुपर्दाखेरि त्यो बेलाको जुन बेलामा मैले 62 सालदेखिबाट काम गर्दै जाँदाखेरि थारू गीतमा डाइरेक्टर चितवनकै पनि लिएको छु मैले, जस्तो किशोर चौधरीले लिएको छु। युनिट काठमाडौँबाट ल्याउनु पर्ने हुन्थ्यो, किनकि त्यो बेलामा हाम्रो इक्विपमेन्टहरू पनि टोटल्ली एभाइलेबल थिएन यहाँ फर्स्टमा। जस्तो अब एकदम सानो क्यामेराले खिच्नु पर्दाखेरि म त क्वालिटीमा विश्वास गर्छु, क्वान्टिटीलाई म ध्यान दिन्न। त्यही भएर म जुन गर्छु अलिकति ध्यान दिएरै गर्छु र राम्रै गर्छु। र त्यो चिजहरू पनि भयो, त्यो चिजहरू पनि अहिले इक्विपमेन्टहरू पनि चितवनमा एभाइलेबल छ। जुन अहिले 4K एकदम राम्रो चल्ने क्यामेराहरू, ब्रान्डेड क्यामेराहरू छन्, सबै कुरा छ, त्यो टेक्निकल पार्टहरू छ। र डाइरेक्टर लिनेको सवालमा भन्नुहुन्छ भन्दाखेरि नेपाली गीत चाहिँ हो मैले काठमाडौँकै युनिटसँग गरेँ। त्यति बेलासम्म चाहिँ मलाई अझै पनि लागेको थिएन कि थारू इन्डस्ट्रीमा यस्तो डाइरेक्टर होस् जुन मेरो गीतलाई भिडियो गरेर राम्रो बनाउन सक्ने क्यापेसिटीको डाइरेक्टरको खोजीमा थिएँ म। र धेरै धेरै थारू गीतको म्युजिक भिडियोहरू मैले हेरेँ र सबै डाइरेक्टरहरूको सेलेक्सन गर्दै क्रममा म यसपालि सिलेक्टेड व्यक्तिहरूसँग मात्रै काम गरेको छु, किनकि चितवनमा पनि हामीले आउटपुट राम्रो निकाल्न सक्छौँ भन्ने मेरो एउटा विश्वास, जुन विश्वासलाई लिएर डाइरेक्टरमा चाहिँ मैले पूर्व डाइरेक्टर चाहिँ हाम्रो किशोर चौधरी, त्यो बेलामा पनि मेरो गीत अरू गीत थारू गीतहरूभन्दा धेरै स्ट्यान्डर्ड र राम्रो बनेका थिए होइन, जसले गर्दाखेरि राम्रो पनि फिडब्याक पाएँ मैले। फिडब्याक राम्रो पाइसक्दाखेरि अब पछिल्लो चरणमा चाहिँ त्यो मान्छेसँगको कम्बिनेसन त्यति जमेन, किनकि मैले आउटपुट हेर्ने हो, सबैभन्दा पहिला मैले आउटपुट हेर्ने हो। आउटपुट हेर्दाखेरि त्यो मान्छे डाइरेक्टर साहब गर्न त क्यापेसिटी छ, तर अपडेट हुनु भएन क्या। अहिलेको जेनेरेसनसँग अपडेट हुन सिक्नु नै सबैभन्दा ठुलो कुरा हो। र विभिन्न थारू गीतहरू मैले हेरेँ, हेर्दै जाने क्रममा डाइरेक्टर हिरा चौधरी, यसले राम्रो गर्दो रहेछ यार, किनकि मैले सबै किसिमको गीतहरू सुन्छु अनि त्यसमा पर्दा पछाडिको हिरोहरूलाई पनि मैले राम्रोसँग खोजिरहेको हुन्छु क्या, जस्तो लाइटम्यान, प्रोडक्सन के अरे मेकअप म्यान अनि डाइरेक्सन, कोरियोग्राफर खोज्दै जाने क्रममा वान अफ the best मलाई हिरा लाग्यो। अनि हिरा त मेरो साथी पनि पहिलेदेखिको, मेरो इतिहासमै हेर्नुहोस्, त्यो बेलामा हिराजीले पनि मलाई, म एउटा कुरा तपाईँहरूलाई जानकारी गर्न चाहन्छु, हिराजीले हजारमा लाखमा भन्ने गीत सोलो मेल भर्जन र सोलो लेडिज भर्जन आएको थियो। त्यो बेलामा उहाँले मलाई गीत माग्नु भएको थियो, सुटिङ गर्ने भिडियो गर्छु भनेर। मैले त्यो बेलामा पनि नदिएको व्यक्ति मै हो, किनकि मलाई लाग्थ्यो कि हिरा अझै पनि सक्षम भइसकेका थिएन त्यो बेलामा। मैले हेर्दाखेरि के, मैले जुन आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हिरा अझै पनि डिजर्भ गरेको छैन, उसले त्यस्तै गरेर कन्टिन्यू कन्टिन्यू कन्टिन्यू, त्यो अहिलेसम्म पनि भिडियो बनेको छैन र त्यो भिडियो बन्छ त्यो व्यक्तिले नै बनाउँछ, हिरालाई नै ह्यान्डओभर गर्छु मैले, त्यो हिराले नै बनाउँछ। जुन एउटा प्रतिबद्धता मैले दिएको थिएँ अहिले त भएको छैन, जुन बेला त रेडी हुन्छस् त्यो बेला चाहिँ दिन्छु भनेर साथीत्वको हिसाबले चाहिँ ततर ममा चल्थ्यो हाम्रो, तर मैले दिएको थिएन त्यो गीत। अब जुन यो काम गर्दा यसपालिको जुन थारू म्युजिक भिडियो पगलीको जुन हामीले एउटा टिम बनेर काम गऱ्यौँ, होमवर्क गऱ्यौँ एक हप्ता जति, अहिलेसम्मकै वान अफ the best यो इतिहास रच्न सक्छ हिराको डाइरेक्सन। आँखा कुनै ठाउँमा पनि तपाईँको स्टिल हुँदैन, सलल्ल बग्छ कता, त्यसपछि के हुन्छ के हुन्छ के हुन्छ। म हिराको कामबाट चाहिँ एकदम सेटिस्फ्याक्सन छु यो कामबाट चाहिँ।
फेरि एकैछिन म यतातिर लागेँ। सुषमा, जस्तो अब गीतको चाहिँ चर्चा परिचर्चा गीत रेकर्डिङ भएदेखि यता निकै चाहिँ चर्चा परिचर्चा हुन थालिसकेको छ। यो गीतले चाहिँ पक्कै नयाँ खालको एक खालको थारूहरूको यो गीत सङ्गीतको दुनियाँमा अलिकति केही चाहिँ यसले फड्को मार्छ है भन्ने खालको चाहिँ चर्चा परिचर्चा हुँदै गर्दाखेरि तपाईँ एकजना चाहिँ टिकटकमा व्यस्त भएको एकजना सेलिब्रेटी जस्तै टिकटकमा सेलिब्रेटी बनेर चाहिँ राज गर्दै गरेकी एकजना थारू समुदायकी चेली, अब यसरी गीत सङ्गीतमा चाहिँ नाम चलेको गायक, नाम चलेका कला के अरे निर्देशकदेखि सिङ्गो टिमसँग काम गर्दाखेरि अब यो दुनियाँमा अलिकति आशा भविष्य केही देख्नुभयो तपाईँले?
हजुर, अब यस्तै राम्रो गर्न सक्यो भने चाहिँ हुन्छ, भविष्य यसमा राम्रै होस्, जे होस्।
म यसमा जम्छु भन्ने त्यस्तो लागेको छ, अलिक बेसरी बोल्नु।
जम्छु हौ।
यसैलाई निरन्तरता दिन्छु।
यसैलाई निरन्तरता दिन्छु अनि राम्रो गर्न सक्यो भने यसैमा जे होस्।
सम्भावना छ हैन?
हजुर।
म फेरि यतै लागेँ। अब अहिले त हुन त अब खिचराको चाहिँ सेरोफेरोमा छौँ हामी, खिचरा पर्वको रौनकता छ यति बेला चितवनमा खिचरा महोत्सव पनि चलिरहेछ होइन। यति बेला अब ठाउँ ठाउँमा मेला महोत्सव चलिरहेछ, स्टेज कार्यक्रमहरूमा पनि मनोजको त्यत्तिकै क्रेज छ। तर पनि यो बिचमा आफ्नै यो गीतमा चाहिँ अभ्यासमा जुट्दै गर्दाखेरि कतै स्टेज प्रोग्रामहरू प्रभावित हुने त होइन?
यो गीतमा अब हेर्नुहोस्, अब आफ्नो काम चाहिँ पुरानै गीतहरू हो, नयाँ गीत भनेको अहिले पगली नै हो, दोस्रो एल्बम मेरो। पुरानो एल्बमको गीत त सबै कण्ठै छ, मैले धेरै गाउनै पर्दैन, श्रोताहरूले नै दर्शकहरूले नै गाएर मलाई सघाउनुहुन्छ। र यदि मैले बिर्सेर फर्स्ट
त्यो मैले भन्न खोजेको चाहिँ तपाईँ यतातिर लाग्दै गर्दाखेरि त्यता स्टेज कार्यक्रमहरू कतै छुट्ने हो कि भन्न खोजेको मैले।
त्यो छुट्दैन, किनकि मैले त्यो टाइम म्यानेज गरेको छु। त्यही छुट्ला कि भन्ने डरले नै मैले हिरालाई, डाइरेक्टर हिरा साहबलाई एकदम प्रेसरमा काम गराइरहेको छु। हुन प्रेसर भन्दाखेरि उहाँ वास्तवमा रेस्ट पनि गर्न पाइरहनु भएको छैन आज, त्यही कारणले उहाँ हामीसँग अहिले हुनुहुन्न, नत्र उहाँको एकदम हार्डवर्क गरेको भएर राति बिराति जब हाम्रो सुट सकेर आउने बित्तिकै हामी फेरि भोलिको दिनको कामहरूको टिमहरू गर्थ्यौँ, जसले गर्दाखेरि ओठमा फिभर आएको छ क्या, ज्वरो निस्किएको छ। त्यही भएर अहिले उहाँ हामीसँग हुनुहुन्न। छुट्दैन, मैले टाइम सेड्युल मिलाएको छु। जस्तो 1 गते खिचरा महोत्सवमा छ भने 1 गते त रिलिजिङै हो, सबै मेरो प्राविधिक काम त सकि नै हाल्छ। अनि त्यसपछि म फेरि 1 गते फेरि काठमाडौँ पुग्नुपर्नेछ माघी महोत्सवमा, जसमा त्यहाँ भ्याउनको लागि चाहिँ 3:15 को बाई एयरको टिकट ओके गरिसकेको छु मैले।
त्यसै गरी त्यो जस्तो अब स्टेज प्रोग्राम जस्तो अरू ठाउँमा पनि त निम्तो होला नि?
छन्, जस्तो यसपालि चितवनमा खिचरा मनाउनका निमित्त चाहिँ हाम्रो माघीलाई मनाउनका लागि चार ठाउँमा जस्तो लागिरहेछ खिचरा। 4 ठाउँबाट चाहिँ मलाई खबर आएको हो। मैले एउटा प्रोग्राम चाहिँ नभ्याउने भएर एउटा चाहिँ मैले क्षमा नै मागेको छु, किनकि टाइम सेड्युल एकदम टाइट छ। 1 गते दुईवटा प्रोग्राम, एक दिन रेस्ट, 3 गते यता पश्चिम चितवनको खिचरामा छु, 4 गते माडीमा छु। बिचमा 28मा पनि यता नवलपरासीतिर कुरा चलिरहेको थियो। अब त्यो 28मा चाहिँ मै आफै नभ्याउने भएको भएर यो पगलीको काम गर्नु पर्ने भएर चाहिँ मैले उता नो नै भनेको छु।
अब जस्तो यो गीत चाहिँ अब 1 गते सार्वजनिक हुन्छ होइन, यो गीत सार्वजनिक कसरी हुन्छ त्यो बारेमा चाहिँ कहाँ गएर चाहिँ दर्शकले त्यो हेर्ने त्यो बताइदिनुहोस् त।
यो ओइ पगली मेरो दोस्रो एल्बम चाहिँ मनोज इन्टरटेनमेन्टबाटै रिलिज हुन्छ, मेरो आफ्नै युट्युब च्यानल हो। यो चाहिँ रिलिज चाहिँ खिचरा महोत्सवको परिसरमा हुन्छ। जुन बेला रिलिज हुन्छ त्यो बेला नै विमोचन जस्तै गरेर बल्ल मेरो प्रस्तुति राख्नेछु म।
पहिला मेरो पुरानो प्रस्तुतिहरू राखेर खिचरा महोत्सव परिसरमा प्लस अनि काठमाडौँको माघी महोत्सवमा चाहिँ रिलिज गर्ने योजना हो मेरो। त्यसपछि चाहिँ श्रोताहरूले मनोज महतो इन्टरटेनमेन्टबाट म्युजिक भिडियो युट्युबमा हेर्न सक्नुहुन्छ।
अब हामी लगभग कार्यक्रमको चाहिँ अन्त्य अन्त्यतिर पनि छौँ। आजको श्रृङ्खलामा हामी धेरै अरू विषय, अरू गीतहरू भन्दा पनि यो ओइ पगलीको गीतलाई विशेष प्राथमिकतामा राखेर छलफल गर्दैछौँ। अबका दिनमा अबको यात्राहरू चाहिँ कसरी अगाडि बढ्छ?
अवश्य पनि बिचमा चाहिँ म अलिकति अफ ट्र्याक हुनुको कारण चाहिँ म आफ्नै स्वास्थ्य स्थिति, पहिला मोटो थिएँ, तपाईँहरूलाई पनि थाहा छ। डाइटिङ गर्ने चक्करमा बिरामी भएँ र जसले गर्दाखेरि 1-2 वर्ष चाहिँ ब्याक बस्नु पर्यो विभिन्न कारणवश। यो म्युजिक चाहिँ अब जसरी अब पहिलाको दिनमा म अगाडि बढेर तपाईँहरूकै माया सल्लाह सुझावले अगाडि बढ्दै थिएँ, आज पनि तपाईँहरूकै माया सल्लाह सुझावले नै अगाडि बढ्दैछु र आगामी दिनमा पनि अझ योभन्दा राम्रो गर्ने कोसिस गर्छु।
एक त अब बुबाको साथ छ होइन, त्यो बिचमा पनि अब सुषमाको चाहिँ यात्रा कसरी अगाडि बढ्छ, दर्शकले चाहिँ त्यो खोजिरहेछ।
यात्रा अब सबैले सपोर्ट गरेपछि अनि त्यो
मन पराइदियो भने।
हेर्नेहरूलाई, दर्शकवृन्दहरूलाई मन पर्यो भने अझै गर्छु म यो।
हुन्छ, अब कार्यक्रमको अन्तिममा एउटा तपाईँले गाएको चाहिँ थुप्रै गीतहरूमध्ये चाहिँ एउटा गीत तपाईँलाई जसले त्यो गीतले तपाईँलाई चाहिँ अलिक बढी चाहिँ परिचित गरायो होइन, त्यो गीत अलिकति गुनगुनाइदिनुहोस्।
होर तुई सलवा सरिया सम्हार के, मुई हेल्सु एबे तोरा जिनगी सम्हार के, सिनुर चुरी ले ले, ओढ़नी कजरा ले ले, तुई रहसी अपन डोली साजोले, होर तुई सलवा सरिया सम्हार के हो, सरिया सम्हार के। यही नै गीत हो।
हुन्छ, अब आगामी दिनमा आगामी श्रृङ्खलामा अरू रमाइला रमाइला गफहरू, रमाइला रमाइला कुराकानी फेरि पनि गर्नेछौँ। अहिलेलाई भने तपाईँहरू दुवैजनाले समय व्यस्तताका बावजुद यो 1 गतेको चाहिँ व्यस्तता, 1 गतेका लागि चाहिँ तयारीमा लाग्ने त्यो समयका बीच पनि हामीलाई समय दिनुभयो, तपाईँहरू दुवैजनालाई विशेष धन्यवाद।
हजुर, मेरो प्राइम टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा अनुरोध छ, तपाईँहरूकै माया सल्लाह सुझावले नै म अगाडि बढिरहेको एउटा थारू कलाकार र विगतका दिनमा जसरी साथ र सपोर्ट दिनुभएको थियो त्यही आशा राखेर दोस्रो एल्बम लिएर आएको छु, पगली 2। त्योभन्दा बढी माया सल्लाह सुझावको अपेक्षा गर्दै मेरो आफ्नो नयाँ युट्युब च्यानलबाट रिलिज हुँदैछ। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै हस्त धन्यवाद भन्न चाहन्छु मेरो प्राइम टिभी सम्पूर्ण परिवारलाई।
सुषमा, के भन्नुहुन्छ?
यो मेरो पहिलो म्युजिक भिडियो हो, सबैले हेरेर साथ दिनुहोला अनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
दर्शकहरू, यिनै कुराकानी सँगसँगै अब छुट्टिने बेला भएको छ। यति बेला हामीसँग हुनुहुन्थ्यो ओइ पगली बोलको गीत यही माघ 1 गते खिचरा महोत्सवको परिसरबाट सार्वजनिक हुँदैछ। यो गीत सार्वजनिक गर्ने तयारीमा छ र यो गीतको सेरोफेरोमा आज हामी कुराकानी गऱ्यौँ। यो गीतको बारेमा तपाईँलाई जानकारी दिनुपर्दा यो मनोज महतोकै शब्द सङ्गीत रहेको यो गीतमा मनोज महतोलाई गायिका अन्नु चौधरीले साथ दिएकी छिन् भने यो गीतमा चितवनका एकजना जल्दा बल्दा युवा निर्देशक हिरा चौधरीले निर्देशन गर्नुभएको छ भने यसमा कोरियोग्राफीमा अजय महतोले गरेका छन् र यो म्युजिक भिडियोमा थारू समुदायका सेलिब्रेटी एकजना नायक मोडेल वीर चौधरी र चितवनकी टिकटक सेलिब्रेटी सुषमा चौधरीलाई देख्न पाइनेछ भने यो म्युजिक भिडियोमा खास गरी ड्रोनमा रामजनम चौरसियाले काम गरेका छन् भने यो चाहिँ गीतको पोस्ट प्रडक्सन भने कर्मा फिल्म्सले गरेको छ। यसमा चाहिँ आवश्यक अन्य उपकरणहरू भने प्राइम ब्रोडकास्टिङ मिडिया प्रालीले जुटाएको छ र समग्रमा यो म्युजिक भिडियोबाट धेरैजनाले आशा गरेका छन् धेरैजनाले चाहिँ थारू समुदायको एउटा गीत सङ्गीतमा एक कदम अगाडि बढ्नका लागि यो गीत एउटा चाहिँ फरक खालको आउनेछ भन्ने प्रतीक्षित पनि बनेको छ। त्यसकारणले यो गीतलाई माघ 1 गते सबैजनाले हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यति आजलाई। यतिन्जेल मलाई क्यामेरामा सहयोग गर्ने सिमनलाई धन्यवाद। म आज्ञा चाहन्छु। नमस्कार।